म चाहिँ अब सुतेको छैन, एउटा वान पिसको एपिसोड हेर्छु। अनि त्यसपछि वान पिसको एपिसोड हेरिसकेपछि चाहिँ म जान्छु। आज चाहिँ नुहाउनु बसेको, गीत पनि बजाइसकेँ होइन। अनि अब टक्क कपाल पनि काटिदिनु पऱ्यो, उमेर भयो क्या। पालौँ पालौँ भनेको तर गर्मी आएको छ, त्यही भएर काटिदिनु आँटेको। ल हामी अब नुहाइ पनि सकेको छौँ, कपाल पनि काटिसकेँ, जस्तो देखेँ नि बाल भएन होइन। अब चाहिँ हल्का फ्रेस सेस भएर फेरि गएको जानुपर्ने छ। म चाहिँ आज सुतेको पनि छुइनँ, त्यही पनि मलाई केही मतलब छैन है। ल निन्द्रा भनेको बिच्किरहन्छ विदेशतिर। आज मौसमै कस्तो अलिक जोतको जोतको छ हौ, घाम पनि लागेको छैन। दारू खाने टाइपको छ, तर म चाहिँ खाँदिनँ, किनकि म खाँदिनँ। ल अब चाहिँ गएकोतिर जान्छु, स्कुलतिर भनौँ न, कलेज। अनि बाटोमा चाहिँ साइकल कुदाउँदै भिडियो बनाउनु पाउँदैन, त्यही भएर राखिदिएको। मैले चाहिँ आज यो कफी निकालिसकेको छु, मात्र 110मा, देख्न सक्नुहुन्छ। सट खानुपर्ने भयो। चेयर्स। आज नसुतेकोलाई अब कफीले उठाउँछ मलाई दिनभर। खाली खाली यार, बल्ल साइकल राख्नु भयो। यस्तो छ है खाली आज चाहिँ। अलिक छिटो छिटो आइदिएको कि हाम्रो गएको यस्तो छेउमा छ कि फेरि यत्रो उस। ल यस्तो छ है, म यहाँ छु। हो। ल के हो लिएको? चाबी? चाबी लिएको तिमीले? खाकी म त्यो किताब के हो नि? ल हाम्रो क्लासमा चाहिँ तिनजना बल्ल बल्ल आएको रहेछ, अनि म, अनि हाम्रो चाहिँ आज राम्रो पढ्नुपर्ने हुन्छ हामीले। हाम्रो साथी छ फेरि उता, हामी यहाँ पनि छ साथी, ऊ पनि छ बेबी। हाम्रो क्यान्टिन चाहिँ यस्तो छ, साथीहरू खाँदैछ। हाम्रो चाहिँ यहाँ पानी नै पानी परेको मौसम छ, देख्न सक्नुहुन्छ। अनि म चाहिँ अब रुम गएर एकछिन ढल्केर काममा फेरि जाने हो। ल गाइस, अब चाहिँ हामी काममा आइसकेको छौँ, काम गर्छु ल म।
हाम्रो चाहिँ आजको डिस यही है, मिल दामी छ, यत्रो मासु छ। अब चाहिँ मैले चाहिँ भाँडा हाल्नुपर्ने हुन्छ है। ल यस्तो भाँडा हाल्ने हो, नमाज्ने हो, पानीले पखालिदिने हो। त्यसको भात र मेरो भात फरक छ नि। खाँचो माछा। अब चाहिँ मैले साइकल पनि पार्क गरिसकेको छु। म चाहिँ चट्ट लगाएर सुत्दिने हो ल्याम्पमा। आज 1 बजे बिहानदेखि सुतेको छुइनँ। जस आज मेरो मस्त सुत्छु होला हौ भोलि 8-9 बजेसम्म त।